सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। इन्द्रेणीको साथमा म कमला गुरुङ उपस्थित भएकी छु। बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी प्रत्येक दिन फरक विषयवस्तु लिएर आउने गर्छौं। यसै क्रममा आज सोमबार तपाई हाम्रै स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंग समेटिएको स्वास्थ्य सम्बन्धी इन्द्रेणी लिएर उपस्थित भएका छौं। गत शुक्रबारबाट हामी 2074 साल अर्थात नयाँ वर्षमा प्रवेश गरिसकेका छौं। वर्षको शुरूआतमै सरकारले नागरिकको स्वास्थ्य र सकारात्मक जीवनशैली सुधार्न भन्दै एक वर्षीय स्वास्थ्य अभियान शुरू गरेको छ। मेरो वर्ष म स्वस्थ, मेरो देश स्वस्थ भन्ने नाराका साथ नयाँ वर्षको अवसर पारी सरकारले एक वर्षीय अभियान शुरू गर्यो। वर्षको शुरूमै सरकारले सरकारी अस्पतालमा मृगौला प्रत्यारोपण सेवालाई निशुल्क बनाएको छ, जसले विपन्न नागरिकलाई केही राहत मिल्ने देखिन्छ। आजको इन्द्रेणीमा हामी गएको वर्ष 2073 सालमा स्वास्थ्यका क्षेत्रमा गरिएका नीतिगत प्रयास तथा सरकारले विस्तार गरेका सेवा तथा कार्यक्रमहरूको बारेमा जानकारी दिनेछौं। अब लागौं श्रोता, गएको वर्षमा स्वास्थ्य क्षेत्रमा भएका क्रियाकलापहरूका बारेमा तयार पारिएको यो समीक्षातर्फ।
वर्ष 2073मा सरकारले विभिन्न स्वास्थ्य सेवाहरू विस्तार गर्यो। आर्थिक स्थिति कमजोर भएका तथा विपन्न नागरिकको स्वास्थ्यलाई ध्यानमा राखी सरकारले विपन्न नागरिक सहायता अन्तर्गत डायलाइसिस सेवा निशुल्क बनाएको छ। डायलाइसिसका साथै बाथ मुटुको भल्भ शल्यक्रियालाई पनि निशुल्क स्वास्थ्य सेवा अन्तर्गत राखिएको छ। मुटु र क्यान्सरको उपचार सेवा विस्तार गरेको सरकारले काठमाडौँ बाहिर पनि डायलाइसिस सेवा विस्तार गरेको छ। सरकारले यसै वर्ष मानव अंग प्रत्यारोपण नियमावली 2073 ल्याई देशभित्रै पहिलो पटक कलेजो प्रत्यारोपण सेवा शुरू गर्यो। यो नियमावलीले मस्तिष्कघात भई मृत्यु भएकाको 8 अंग दान गर्न र प्रत्यारोपण गर्न मिल्ने बाटो खुला गरेको छ। मस्तिष्क मृत्यु भएकाबाट 2 मृगौला, 2 फोक्सो, प्यान्क्रियाज, सानो आन्द्रा र आँखा अर्को व्यक्तिमा प्रत्यारोपण गर्न मिल्छ। सबै स्वास्थ्य चौकीसम्म मृगौलाको प्रारम्भिक परीक्षणका लागि डीप स्टिक टेस्टको स्थापना गरिएको छ। 50 बढी अस्पतालमा फार्मेसीको स्थापना गरिएको छ भने आउँदो वर्षसम्म सबै अस्पतालमा सञ्चालनमा ल्याउने सरकारको तयारी छ। त्यसो त स्वास्थ्य मन्त्री गगन थापा पद बहाली गरेको दिन भदौ 12 गतेदेखि नै कुनै न कुनै जनस्वास्थ्यका विषयले चर्चामा आइरहे। सरकारले सबै प्राथमिक स्वास्थ्य केन्द्रसम्म स्थायी र करार गरी आवश्यक चिकित्सक खटाएको छ। सबै जिल्ला अस्पतालसम्म विशेषज्ञ सेवा पुर्याउन साझेदारीको अवधारणा अवलम्बन समेत गरिएको छ। मन्त्रालयले जनतालाई आफ्नै ठाउँमा स्वास्थ्य सेवा उपलब्ध गराउन 198 प्राथमिक स्वास्थ्य केन्द्रमा स्थायी, अस्थायी, करार र छात्रावृत्तिका चिकित्सकलाई पठाएको हो। केन्द्रीय, क्षेत्रीय, अञ्चल, जिल्ला अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीमा आवश्यक उपकरण उपलब्ध गराउने व्यवस्था समेत गरिएको छ। साथै विभिन्न जिल्लामा अस्पतालहरूको सेवा सुविधालाई ध्यानमा राखी मन्त्रालयले अस्पतालहरूमा मर्मत, सुधार र विकासका लागि आवश्यक बजेटको समेत व्यवस्था गरेको छ। स्वास्थ्य मन्त्रालयले नीतिगत प्रयास अन्तर्गत सुर्तीजन्य पदार्थ नियमन तथा नियन्त्रण गर्न मदिरा, सुर्तीजन्य पदार्थ, चिनीयुक्त पदार्थ प्रयोगमा कमी ल्याउन कर वृद्धिको योजना 2073मा ल्यायो। पछिल्लो समय उपत्यका लगायत विभिन्न स्थानमा वायु प्रदूषण हुने क्रम बढ़िरहेको छ। यसलाई ध्यानमा राखी मन्त्रालयले बढ्दो वायु प्रदूषण घटाउने कार्ययोजना मन्त्री परिषदमा पेश गरेको छ। यसका साथै पानीको गुणस्तर सुधार्न प्रयासहरू भइरहेका छन्। त्यस्तै कुपोषण लगायतका समस्यालाई कम गर्न राष्ट्रिय पोषण केन्द्र र पोषण अधिकारीहरूको व्यवस्था गरिएको छ। साथै सरकारले विद्यालयमा सामुदायिक नर्सको अवधारणा समेत ल्याएको छ। ठूला सरकारी अस्पतालमा अञ्चल अस्पतालसम्म एमडीएमएस को अध्यापन गराउने उद्देश्यले National Academy of Medical Science न्याम्ससँग सम्झौता गरी प्रक्रिया अगाडि बढाएको मन्त्रालयले जनाएको छ। यस्तै नसर्ने रोग राष्ट्रिय केन्द्र स्थापना गर्ने सरकारले तयारी गरेको छ। साथै स्वास्थ्य पूर्वाधार विकासको विस्तृत 7 वर्ष योजना एकीकृत स्वास्थ्य पूर्वाधार परियोजना निर्माण गरिएको छ। 75 जिल्लामा पाठेघरको मुखको क्यान्सर पत्ता लगाउन VIA screening test निशुल्क हुने, 20 स्थानमा प्रजनन स्वास्थ्य शिविर गर्ने, 7 प्रदेशमा प्रयोगशाला स्थापना गर्ने सरकारको तयारी छ।
गएको वर्ष 2073 सालमा स्वास्थ्यका क्षेत्रमा गरिएका नीतिगत प्रयास तथा सरकारले विस्तार गरेका सेवा तथा कार्यक्रमहरूको बारेमा गरिएको यो चर्चापछि अब लागौं श्रोता हेल्थ टिप्सतर्फ। आजको स्वास्थ्य इन्द्रेणीमा हामी माइग्रेन के कस्तो समस्या हो र के कुरामा ध्यान दिनु आवश्यक छ भन्ने विषयमा चर्चा गर्दैछौं।
मानिसहरूको बढ्दो व्यस्तता र कामले विभिन्न रोगहरू निम्ताइरहेको छ। अर्थात कामको व्यस्तताका कारण हामी आफ्नो स्वास्थ्यमा त्यति ध्यान दिँदैनौ। यही गल्तीका कारण हामी आफ्नो स्वास्थ्यमाथि नै खेलवाड गरिरहेका छौं। तनाव, अनियमित दिनचर्या तथा खानपानको गलत बानीका कारण पछिल्लो समय माइग्रेन एक आम समस्या बन्दै गएको छ। सुरुमा माइग्रेन के कस्तो स्वास्थ्य समस्या हो त्यसतर्फ लागौं। न्युरोलोजिकल समस्यालाई माइग्रेन भनिन्छ। यसमा बिस्तारै बिस्तारै टाउको एक भागमा पीडा भइरहन्छ। यसमा केही घण्टादेखि 3 दिनसम्म पनि यस्तो पीडा भइरहन सक्छ। टाउको दुख्नुका साथै बान्ता आउने समस्या पनि हुन सक्ने चिकित्सकहरू बताउँछन्। यसका साथै प्रकाशबाट दिगदारी हुन सक्छ। माइग्रेनबाट पीडित 1/3 मानिसलाई यस्तो हुँदैछ भनेर पहिले नै महसुस हुने गर्छ। कतिपयले भने यसलाई सामान्य मानेर लापरवाही गर्छन् भने कतिपयले पीडा हुनासाथ पेन किलर खाने पनि गर्छन्। यसबाट जोगिन सबैभन्दा उपयुक्त उपाय भनेको समयमै उपचार गर्नु हो। कहिलेकाहीँ यो माइग्रेन समस्यालाई पहिचान गर्न नसक्दा पनि समस्याबारे थाहा नहुन सक्छ। टाउकाको एक भाग नराम्रोसँग दुखिरहनु, केही कुराले टाउकोमा थिचिरहे जस्तो हुनु तथा टाउको फुट्ला जस्तो हुने गर्छ। पीडा हुँदा साधारण काम गर्न पनि गाह्रो हुन्छ। लामो समयसम्म टाउको दुखिरहनु तथा आँखा नदेख्ने पनि हुन सक्ने चिकित्सकहरूले बताएका छन्। आँखामा लगातार पीडा हुनु, टाउको पीडाका साथै बान्ता हुनु, काम गर्ने क्षमता 50% भन्दा कम हुनु जस्तो भएमा माइग्रेनलाई पहिचान गर्न सकिन्छ। पुरुषको तुलनामा माइग्रेनको समस्या महिलामा बढी हुने गर्छ। धेरैजसो मामिलामा माइग्रेनको समस्या वंशाणुगत हुने चिकित्सकहरूले बताएका छन्। कामको थकान, तनाव, समयमा खाना नखानु, धुम्रपान, पर्फ्युमको प्रयोग, धेरै कम तथा बढी निदाउनु पनि यसको कारण हो। व्यायाम नगर्दा पनि थकान उत्पन्न हुन सक्छ। रक्तचाप बढी तथा कम भइरहने एवं ब्लड सुगर तथा तनाव जस्ता समस्या छन् भने पनि माइग्रेनको सम्भावना बढ्न सक्छ। सबैमा सबैले ध्यान दिनुपर्ने कुरा के हो भने सबै टाउको दुख्ने समस्या माइग्रेन नहुन सक्छ। हात खुट्टामा धेरै पीडा भए वा कमजोरी महसुस भए तुरन्त चिकित्सकलाई देखाउनु पर्छ। बारम्बार टाउको एवं घाँटी दुख्ने, बाउडिने, शरीर चिलाउने तथा आँखा अघि अँध्यारो छाउने समस्या भए तुरन्त चिकित्सक कहाँ जानुपर्छ। यसका लागि उपचारका साथै सन्तुलित आहारमा पनि ध्यान दिनु अति नै आवश्यक पर्छ। सबै बिरामीमा माइग्रेनको पूर्व संकेत हुँदैन। माइग्रेनको उपचारमा योग तथा व्यायाम बढी उपयोगी हुन्छ। नियमित रूपमा योग तथा ध्यान गर्दा दिमागलाई तनावमुक्त बनाउन सकिन्छ। यसको उपचारमा योगको भूमिकाले अन्तर्राष्ट्रिय स्तरमै मान्यता पाएको छ। यस्ता बिरामीले धेरै प्रकाश आउने ठाउँमा, धेरै घाम तथा गनाउने ठाउँमा बसेर काम गर्नु हुँदैन। पर्याप्त मात्रामा सुत्नुपर्ने चिकित्सकहरूले सुझाव दिएका छन्।
वर्ष 2073 सालमा स्वास्थ्य क्षेत्रमा भएका गतिविधि र माइग्रेन समस्या के हो र के कुरामा ध्यान दिनु आवश्यक छ भन्ने हेल्थ टिप्स पछि अब लागौं श्रोता व्यापारिक विश्रामतर्फ। व्यापारिक विश्रामपछि पुनः स्वागत छ श्रोता कार्यक्रम इन्द्रेणीमा। बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी प्रत्येक दिन फरक विषयवस्तु लिएर उपस्थित हुने गर्छौं। आज सोमबार स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंगहरू सुन्दै हुनुहुन्छ। पहिलेदेखि धुलो धुवाले सताएको काठमाडौँवासी पछिल्लो समयको बढ्दो धुलो धुवाले झनै समस्यामा परेका छन्। उपत्यकाका आकाशमा मडारिने धुलो र धुवाले अधिकांश स्थानमा दिउँसै तुवालो लागे जस्तो हुने गरेको छ। त्यहीमाथि मेलम्ची खानेपानी आयोजनाको कामले धुलोलाई बढाउन झन मदत गरिरहेको छ। धुलोले तत्काल रुगाखोकी लाग्ने, घाँटी दुख्ने लगायतका समस्याहरू देखिए पनि यसले गम्भीर खालका दीर्घकालीन रोगहरू निम्त्याउने चिकित्सकको भनाइ छ। यसै सन्दर्भमा आजको इन्द्रेणीमा हामीले छाती रोग विशेषज्ञ डाक्टर नवराज पण्डितसँग कुराकानी गरेका छौं। सुरुमा डाक्टर पण्डितलाई धुलो धुवाको तत्कालीन र दीर्घकालीन असरहरू के के हुन् भनी सोधेका छौं।
तत्कालको लागि चाहिँ हामीहरूको देखिनेमा त राइनाइटिस भनेर रुवाखोकी बढी लाग्ने जुन भन्न मात्रै यसरी लेमन टर्ममा बुझ्दाखेरि रुवाखोकी बढी लाग्ने भन्ने, तर राइनाइटिस भनेर नाकको चाहिँ समस्याहरू, नाकमा पानी बहिरहने त्योहरू होइन, त्यो त नाकको कुरा भयो। अब ब्रोङ्काइटिसहरू हुने, इन्फ्लामेसन, मेनली चाहिँ इन्फ्लामेसन भएर गर्छ। इन्फ्लामेसन भनेको रेड हट स्वेलिङ यस्तो यस कुराहरूलाई हामीले इन्फ्लामेसन भन्छौँ मेडिकल टर्ममा। इन्फ्लामेसन गराउँछ यो कणहरूले विभिन्न प्यासेसको विभिन्न ठाउँहरूमा। त्यसको साथसाथै दीर्घकालीन रूपमा गर्ने कुराहरू त यो पार्टिकलहरू जुन सानो पार्टिकलहरू 5 माइक्रोमिटर 1 हुनलाई मेनली जेनरली यहाँ जाने चाहिँ 1 to 100 माइक्रोमिटरका पार्टिकलहरू जान्छ भित्र, तर त्यसमध्येमा चाहिँ जति सानो भयो त्यो नै तल लङ्ससँग चाहिँ गएर बस्ने हो र त्यसमा चाहिँ मेनली चाहिँ 5 माइक्रोमिटर भन्दा कमका 1 देखि 5 माइक्रोमिटरसम्मका पार्टिकलहरू लङ्समा गएर चाहिँ बस्छ। तिनीहरू निक्लिएर बाहिर आउन्न, तिनीहरू कतिपय एकदम सानो ऊहरू चाहिँ डिफ्युज भएर चाहिँ अझ शरीरको ब्लडमा पनि जान्छ र डिफ्युज नहुनेहरूले चाहिँ त्यहाँको चाहिँ लोकल टिस्युहरूमा लोकल सेलहरूलाई चाहिँ ड्यामेज गर्दा त्यहाँ फाइब्रोसिस हुने र यो फाइब्रोसिस भनेको चाहिँ इरिभर्सिबल ड्यामेज भएर त्यो चाहिँ रिपेयर भएर हुने चिज हो, जसले कि लङ्सले आफ्नो लङ्सको फोक्सोको चाहिँ काम गर्दैन। यो कुराहरू चाहिँ हामीले अहिले तत्काललाई थाहा हुँदैन, पछि गएर हामीले फाइब्रोसिसहरू बढ्दै गयो भने पक्कै पनि पल्मोनरी फङ्सन टेस्ट गरेर हेर्दाखेरि फङ्सन चाहिँ फोक्सोको काम गर्ने क्षमतामा चाहिँ ह्रास आइरहेको हुन्छ। अब त्यसो आउनु भने मतलब शरीरलाई चाहिँ चाहिने जति अक्सिजन पुग्दैन, पछि गएर अब त्यसो हुँदा हुँदै मान्छेले सास फेर्न गाह्रो भएको फिल गर्छ, खोकीहरू लाग्छ। अब यी कुराहरू चाहिँ पछि गएर चाहिँ देखा पर्ने आउँछन्। जस्तो यो क्रोनिक ब्रोन्काइटिस भनेको महिनौ लाग्ने भने वर्षौं दिनपछि चाहिँ डेभलप हुने कुरा हो। अब कुरो के छ भने हामीहरूको यहाँको चाहिँ यो के हो भने एक दिन अथवा दुई दिनको धुलोले खासै केही गर्ने त्यति बढी समस्या गर्ने होइन। यहाँ रेगुलर रूपमा जुन हाम्रो चाहिँ कन्टेन्ट धुलो भइरहेछ यसले गर्दा दीर्घ रूपमा चाहिँ एउटा कोल माइनर्स डिजिज भन्ने यस्ता कुरा स्टडी भइरहेको र निमोकनियोसिस भन्छ, विभिन्न किसिमको चाहिँ धुलोहरूबाट हुने रोगहरूको नामै फरक छ। त्यस्तै किसिमले अब हामीहरूको यहाँ त्यो बाटोको छेउमा बस्ने मान्छेहरूको त वर्षौं दिनसम्म चाहिँ त्यही धुलोमा बस्दाखेरि त पक्कै पनि उनीहरूको फोक्सोमा कोल माइनमा काम गर्ने, कर्सरमा काम गर्ने मजदुरहरूको जस्तो चाहिँ फोक्सो हुन सक्ने स्थिति एउटा हुन्छ भने अरू दीर्घ रूपमा चाहिँ क्रोनिक ब्रोन्काइटिस अब यो इम्फिजेमा भएर पछि गएर गर्दा गर्दै मृत्युसम्म कर पराउने यिनी चाहिँ दीर्घ रूपका असरहरू हुन्।
श्वास प्रश्वास सम्बन्धी मात्र नभएर यसले यो हाम्रो छालाहरूमा या भनौँ शरीरका अन्य भागहरूमा पनि कस्तो प्रभाव पार्छ?
होइन, छालाहरूमा अवश्य नै यो त डाइरेक्ट कन्ट्याक्ट हुँदाखेरि त्यसमा त यो हामीले धुलो भन्न जुन सजिलै सोच्छौँ तर धुलो भनेको त्यो स्रोत चाहिँ टक्सिनहरूको चाहिँ स्रोत हो यो। अनि त्यसले चाहिँ छालाहरूमा चाहिँ कन्ट्याक्ट भएपछि त त्यसले त कन्ट्याक्ट डर्माटाइटिस र आँखामा विशेष गरेर चाहिँ आँखा एकदम इरिटेट भएर आँखा पानी आइरहने, आँखामा चाहिँ चिलाउने, अनि चिलाएपछि मान्छेले कनाउँछ, त्यो मेसेज गर्दाखेरि त्यहाँ घाउहरू हुनसक्छ र त्यसले गर्दा आँखाको समस्या एकदम बढेर जाने, रेड I होइन, यो सबै समस्याहरू आँखाको, छालाको यिनीहरू डाइरेक्ट कन्ट्याक्टबाट हुने ऊहरू त एकदमै बढिहाल्छ नि।
डाक्टर नवराजजी, यो अहिलेको जुन यो काठमाडौँको जुन धुलो धुवाँ छ त्यो चाहिँ चुरोटको धुवाँ जत्तिकै हानिकारक बन्दै गएको छ पनि भनिएको छ, यहाँले चाहिँ कसरी बुझ्नु भएको छ यसलाई?
होइन, चुरोटको धुवाँ र यसमा चाहिँ अब कन्टेन्ट हेर्दाखेरि त फरक हुन्छ। चुरोटको धुवामा चाहिँ हुने कन्टेन्ट र यसको कन्टेन्टमा चाहिँ एकै एक्ज्याक्ट त्यही कन्टेन्ट हुँदैन, तर यसले गर्ने जुन असर हो त्यसको चाहिँ लङ टर्म भएको हुनाले यसको पनि धुलोको असर पनि भोलि गएर ब्रोन्काइटिस, उसबाट ब्रोन्काइटिस, चुरोटको धुलोको त धुवाको मेन चाहिँ ब्रोन्काइटिस र त्यसबाट आउने चाहिँ क्यार्सिनोजेनिक सब्सटान्सबाट क्यान्सर, यो मेन दुईटा कुराहरू छ। तर त्यही कुराहरू यसमा पनि यो धुलोमा पनि कति छ यस्तो किसिमको टक्सिनहरू र कार्सिनोजेनिक सब्सटान्सहरू नहोला भन्न सकिन्न। तर चाहिँ के भन्छ भने ब्रोन्काइटिस त अवश्य पनि यसले गराउँछ, किन डेली चाहिँ सास नलीमा गएर त्यसले इरिटेट गर्दा गर्दै त्यसले गर्दाखेरि हुने हो। चुरोटको धुवाले गर्नुमा चाहिँ खास ब्रोन्काइटिसको हिसाबबाट त्यतिका फरक देखिँदैन। अरू जुन असरहरू छ चुरोटकोबाट हुने, अब निकोटिनको असर, अब अरू कुरा त फरक छ पक्कै पनि, चुरोटको धुवाँ चाहिँ को अलिक बढी नै अरू असरहरू होला, तर त्योभन्दा यो फरक छ भन्न मिल्दैन। किनभनेपछि लङ्समा त स्वच्छ हावा जाने ठाउँ हो नि, र यो धुलोको कणहरू छ यसमा चाहिँ यो चाहिँ एकदम टक्सिनहरूको स्रोत हो एकदम। त्यसो भए हुनाले चाहिँ ती टक्सिनहरूले गएर भित्र असर गर्ने कुराहरूमा त पक्कै पनि चाहिँ चुरोटको धुवाँ भन्दा नि अझ बढी असर पनि भएको हुनसक्छ।
यो जुन धुलो धुवाँ छ यसले चाहिँ विशेष गरी कुन उमेर समूहकालाई बढी प्रभाव पार्छ?
सबैभन्दा बढी जो कमजोर छ उसलाई नै असर गर्छ होइन, शरीरको पावर अथवा चाहिँ जसको चाहिँ बच्चाहरूको चाहिँ ऊ चाहिँ भर्खर डेभलपमेन्ट हुन लागेको चाहिँ रेस्पिरेटरी सिस्टम, जसमा कि एकदम राम्रोसँग चाहिँ शुद्ध हावा जान पर्ने ठाउँमा अब यस्तो किसिमको चाहिँ प्रदूषित पुरा चाहिँ भनौँ न खोलाको धमिलो पानी र सफा पानी जस्तै कल्पना गरौँ न, खोलाको पानी खाए जस्तै त्यस्तो हावा लिइरहेछ भने त्यो पक्कै पनि त्यो डेभलपमेन्ट हुन लागेको बच्चाको लङ्समा त असर गर्छ। त्यस्तै किसिमले वृद्धहरूको चाहिँ एकदम शिथिल भएको चाहिँ लङ्समा जो कि कमजोर छ, अब आसमा त्यस्ता बिरामीहरू भइरहेछ, सिओपिडीको बिरामीहरू छ, त्यस्तो बिरामीहरूलाई त विशेष गरेर यसले एग्रिभेट गरिदिन्छ डस्टले र ट्रिगरको रूपमा उ गर्छ। र हिजोसम्म राम्रो भइरहेको लङ्स पनि यदि एकदम डस्टमा चाहिँ एक्सपोज भयो भने एक्सासर्भेसन भएर बिरामीहरू आइरहेको हुन्छ। दम सुसुप्त अवस्थामा कन्ट्रोलमा भएको दम पनि निक्लिएर आउँछ र विशेष गरेर बच्चाहरू, वृद्धहरू र कमजोर स्वास्थ्य भएका व्यक्तिहरूमै बढी असर गर्छ।
विशेष गरी यो विभिन्न रोगका बिरामीहरू पनि हुन्छन् नि, त्यसमा पनि विशेष गरी कुन चाहिँ रोगका बिरामीहरूलाई झन यसले बढी समस्या बढाउने जोखिम हुन्छ?
विभिन्न किसिमको बिमारीहरू कुरा गर्दाखेरि त रेस्पिरेटरी सिस्टम, किन यो त हाम्रो श्वास प्रश्वासको उसमै जाने भएको हुनाले मेनली चाहिँ रेस्पिरेटरी सिस्टमकै बिरामीहरूमा बढी हुन्छ। त्यसको साथसाथै अब कन्ट्याक्टको हिसाबबाट आँखाको, अब छालाको यिनीहरू पनि हुने भयो, यो त डाइरेक्ट कन्ट्याक्टमा बाट हुने बिमारीहरूमा। तर भित्री रूपमा चाहिँ भित्री रोगहरूको रूपमा हेर्दाखेरि चाहिँ पल्मोनरी भन्नाले रेस्पिरेटरी सिस्टम छातीको रोगका बिरामीहरूलाई चाहिँ बढी गर्ने हो। तर अब क्यान्सरहरू यिनीहरू हुने जुन कणहरू त्यहाँभित्र गएपछि जाने त शरीरमा जहाँ कति जाने तिनी चाहिँ सिस्टम मेनली चाहिँ कुरा गर्दाखेरि सिस्टम भन्ने हो भने एउटा चाहिँ कन्ट्याक्ट, डाइरेक्ट कन्ट्याक्ट हुने चाहिँ स्किन र आँखाहरू यो भयो भने भित्री रूपमा चाहिँ पल्मोनरी फङ्सनमै हो असर, फङ्सनमै असर गर्ने हो, पल्मोनरी सिस्टममै असर गर्ने, त्यसैले रेस्पिरेटरी सिस्टमका श्वास प्रश्वास सम्बन्धी बिमारीहरूलाई नै असर गर्छ।
धुलो धुवाले नै मलाई समस्या भइरहेको छ, यो यसकै असर हो भनेर चाहिँ कसरी चिन्ने, यसको लक्षणहरू चाहिँ के के हुन्छन्?
अब त्यसको लक्षणहरू त पल्मोनरी फङ्सन टेस्ट भन्ने हुन्छ होइन, स्पाइरोमेट्री। हामीले त्यो फङ्सन हेर्दाखेरि चाहिँ लामो समयसम्म एक्सपोजर हुँदाखेरि यहाँ काठमाडौँको चाहिँ जुन साइडको घरहरूमा, बाटोको साइडमा बस्ने घरहरू चाहिँ वर्षौँ दिन एक्सपोज भइरहेछ धुलोमा, पक्कै पनि उहाँहरूको चाहिँ पल्मोनरी फङ्सन भने लङ्सको काम गर्ने क्षमता त्यो ह्रास भएर जान्छ होइन। त्यही नै हो मेन अब्जेक्टिभ रूपमा हेर्ने। अब अरू त क्लिनिकल रूपमा बिरामीहरूले आफ्नो बिमारीहरू कम्प्लेन गर्ने कुरा भयो, कसलाई के हुन सक्छ होइन, त्यो कम्प्लेन मेनली जाँचेर हेर्ने भनेको पल्मोनरी फङ्सन गरेर टेस्ट गरेर हेर्ने हो भने यस्तो उहरूको पल्मोनरी फङ्सन पक्कै पनि डिटेरियोरेट भएर गएको हुन्छ। त्यो धुलोले गएर इरिटेट भएर फ्यारिन्जाइटिस, ल्यारिन्जाइटिस र एक्युट ब्रोन्काइटिस, एक्युट यी सबै इन्फेक्सन हुनलाई वातावरण बनाइन्छ। भाइरल अहिले यो समयमा अहिले भाइरस फैलिरहेको छ र त्यसमा त यसले त यो धुलोहरूले चाहिँ कणहरूले त्यहाँ वातावरण बनाइदिइरहेको छ नि त इन्फेक्सन हुनलाई सजिलो। त्यस कारणले चाहिँ अहिले आएर चाहिँ तत्काललाई त पक्कै पनि घाँटी दुख्ने इन्फेक्सनहरू चाहिँ बढ्नलाई चाहिँ वातावरण बनाइन्छ, जसले गर्दाखेरि चाहिँ रोगहरू चाहिँ लाग्न सक्ने। त्यहाँ गएर यिनीहरूले चाहिँ सानो सानो चाहिँ पार्टिकलहरू गएर त्यहाँ पटक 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 त्यहाँ टकराव गर्दा गर्दै त्यहाँ त भाइरसहरू ब्याक्टेरियाहरू छिर्नलाई पनि वातावरण त बन्छ नि त। त्यसले गर्दा इन्फेक्सनको रेट पनि बढेर जान्छ र त्यसले गर्दा घाँटी दुख्नेहरू, खोकी लाग्ने यो त पक्कै पनि बढिरहेछ।
जुन यो समस्याहरू लिएर चाहिँ कतिको आइरहेका छन् बिरामीहरू, जस्तो सुरुकै स्टेजमा पनि अस्पतालहरूमा पुग्दा पनि यो घाँटी सम्बन्धी, खोकी लाग्ने, आँखा सम्बन्धी प्रब्लमहरू लिएर गएका छन् नि, कतिको समस्या लिएर आइरहेका छन् सर यस्तो बिरामीहरू?
अब कस्तो हुन्छ भने यो चाहिँ एकैचोटि स्वाट्टै बढ्ने भने झाडा पखाला जस्तो गरेर यसरी यो बढ्ने होइन यो होइन। दमको बिरामीहरू चाहिँ जो पहिला कन्ट्रोल भइरहेका बिरामीहरू रिपिट भएर आउने अहिले होइन, सिओपिडीका बिरामीहरू चाहिँ एक्सासर्भेसन भएर आउने, त्यस्तो संख्या चाहिँ अलिकति बढेको कुरा हो। अब यो धुलोहरूको यसको जुन असर हेर्नको लागि चाहिँ पछि गएर यसको इम्प्याक्ट चाहिँ पछि आउँछ कि अहिले तत्काल चाहिँ चुरोट स्मोकिङ गर्ने मान्छेले पनि 5-7 वर्ष 10 वर्ष स्मोकिङ गरेपछि बल्ल त्यसको असर देखिन लाग्ने हो कि। तर यो चाहिँ यो धुलो जुन वर्षै दिनसम्म चाहिँ रेगुलर रूपमा यस्तो किसिमको 24 घण्टा के हुन्छ भने एउटा कुरा चाहिँ हामीले कति धुलो हामी कन्टेन्ट हाम्रो भित्र गइरहेछ, अर्को कुरो चाहिँ कति समयसम्म टाइम चाहिँ कति समयसम्म हामी एक्सपोज भइरहेछौँ त्यसमा डिपेन्ड गर्छ। यहाँ त झन्डै 24 घण्टा नै एक्सपोज भइरहेछ, त्यो पनि हाई कन्सन्ट्रेसनमा। त्यस कारणले त्यो त अलिअलिको धुलोहरूले चाहिँ 10 वर्षमा गर्ने असर यो एक वर्षमै झन्डै 10-15 वर्षसम्म चाहिँ एक्सपोज भएको धुलोको जतिको चाहिँ असर गर्ने स्थिति पो छ त अहिले काठमाडौँको त। त्यस कारणले चाहिँ यसको असर चाहिँ पछि गएर पक्कै पनि बढेर जान्छ। अहिले तत्काललाई चाहिँ केही मात्रामा बढे पनि अहिले तत्काल पनि केही केसहरू त बढे अवश्य बढेकै छ, तर चाहिँ यही धुलोको कारणले भन्ने कुरा मात्रै भएन, किन पहिलेदेखि आइरहने बिरामीहरू उनी बिरामीहरूको बढोत्तरी हुन्छ कि एक्सासर्भेसन गर्छ त्यसले।
सर त्यसो भए यो धुलो र धुवाको असरबाट चाहिँ कसरी बच्न सकिन्छ जो चाहिँ सबैले अपनाउन सकोस्?
सावधानी अपनाउन सबभन्दा पहिला त यो यस किसिमको कन्स्ट्रक्सन गर्दाखेरि धुलो नउड्ने वातावरण बनाउन मिल्छ संसारमा, त्यो टेक्निक छ गरिराख्नु, त्यो गर्नु पर्यो। दोस्रो कुरा चाहिँ होइन, अहिले मेलम्चीले खनेकोमा चाहिँ त्यही लैनचौरमा म हेर्छु, त्यहाँ पनि म हिजो हिँडेको थिएँ, अनि म चाहेरमा हिँड्छु, चायलको स्थिति र लैनचौरको स्थिति हेर्नुहोस् कस्तो छ। लैनचौर जतिको चायलमा किन गर्न सक्दैन त? त्योभन्दा पछि खनेको लैनचौरमा अहिले गरिसक्यो, त्यो सबै त्यहाँ धुलो उड्दैन नउड्ने बनाइसक्यो। तर चायलमा चाहिँ सबैभन्दा पहिले खनेको अहिलेसम्म त्यो गएर सबैभन्दा प्रिभेन्सनको लागि। अनि अब हामीले त जनताले त के गर्ने, जनताले त मास्क लाएर हिँड्ने हो, तर मास्कको चाहिँ उपादेयता मान्छेहरूलाई त्यो सहिलो ठुल्ठुलो कणहरू त हामीले रोकिन्छ। जुन मेन फोक्सोमा असर गर्ने कणहरू पार्टिकुलर मेथड चाहिँ जुन भनेर भनिन्छ कि जुन यस्ता पार्टिकलहरू त्यसबाट रोकिँदैन। यस्ता सानातिना मास्कहरूबाट एकदम स्पेसल N90 को एउटा मास्कहरू पाइन्छ, त्यस्ता मास्कहरू चाहिँ त्यसले चाहिँ रोक्न सक्छ। नत्र भने यिनीहरू चाहिँ जुन हाम्रो फोक्सोसम्म पुग्ने धुलोलाई यिनीहरूले रोक्न सक्दैन यस्तो मास्कहरूले। त्यस कारणले चाहिँ मास्क लाउनु त राम्रो हो, तर त्यो ठुल्ठुलो कणलाई मात्रै रोक्ने हो, जुन फोक्सोमै पुग्ने कणहरूलाई केहीले पनि रोकेको छैन यो अहिलेको मास्कहरूले। मास्क लगाएको चाहिँ एउटा सेटिस्फ्याक्सनको लागि लाउने हो, त्यति मात्रै हो।
अन्त्यमा यहाँको सल्लाह सुझाव के रहन्छ?
सल्लाह सुझाव त यस्तो किसिमको चाहिँ वातावरण प्रदूषण गरेर कुनै पनि कन्स्ट्रक्सन चाहिँ गर्न दिनु भएन, जुन कि यो टेक्निक छ संसारमा छ, कहीँ पनि यसरी गर्दैनन्, यही मात्रै किन गर्छन्, कुरो त्यति हो। हेर्नुहोस् अहिले संसारमा यो टेक्निक छ, कस्तो टेक्निक छ भनेर सोध्यो भने तिनै इन्जिनियरहरू, तिनै ठेकेदारहरू तिनले पनि भन्छन् होला, तर गर्दैनन्। उनीहरूलाई गराउनु पर्यो नि त गभर्मेन्टले।
छातीरोग विशेषज्ञ डाक्टर नवराज पण्डितसँग गरिएको यो कुराकानीसँगै स्वास्थ्य इन्द्रेणीको हामी अन्त्यमा आइपुगेका छौं। यिनै प्रसंगसँगै स्वास्थ्य इन्द्रेणीको आजको श्रृंखला यही सकिन्छ। भोलि फेरि इन्द्रेणीको नयाँ श्रृंखला सुन्न सक्नुहुन्छ। अहिले भने न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै केशु लामिछाने र म कमला गुरुङ बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।